Hey guys, good morning, welcome to my new vlog. अनि स्वागत छ मेरो युट्युब च्यानलमा है। अनि अहिले चाहिँ म आज चाहिँ शुक्रबार भुवा पर्वको स्कुल छुट्टी छ। अनि बिहान बिहान ट्युसन देखाएर साइकल चलाएर थाकियो क्या। अनि ट्युसन देखाएर चाहिँ बनखेत जाँदैछु बाजे बोजूकोमा काम गर्न। त्यसले चाहिँ हामी आएर यहाँ काम पनि स्टार्ट भइसक्यो। ढुङ्गा भक्का भक बाजे ढुङ्गा बट्टाइदिने, मैले घरले ढुङ्गा फोड्ने, अनि बोक्ने बाजे र अङ्कल हुनुहुन्छ। बजै बजै चटनी पिस्दै हुनुहुन्छ? उता यहाँनिर फेरि अलग्गै ऊ त्यता दाउरा चिर्दैछन्। आइज यहाँ चाहिँ म खानासाना खाएर काम बिहानको काम सकेर खानासाना खाएर पनि अहिले साँझ भइसक्यो। भिडियो बनाउन लाग्छु भने मलाई थाहा नै, म सुतेर भर्खर उठ्दैछु। अनि पानी पिएँ, अब हाजमोला खाँदैछु। अनि यता ठाउँ बन्दैछ यहाँ यो सिमाना जाने।
सिमाना जाने हो सबै हो। आसी ल्याउ त म फारेर आउँछु त्यहाँनिर गएर।
ल त्यसले ढालिदिनु,
यो केरा रोप्नु पर्ने थियो यार।
छोड्नु छोड्नु बज्यो हजुर, छोडिदिनु।
छोरा त बजै फुपू फुपू छोरा त म काट्छु यसलाई।
यता बाजे यति चाहिँ यहाँसम्म पुग्यो, अस्ति हुँ थियौँ क्या हामी। लग्नु हजुरको गोरुलाई अब।
यहाँ मलाई चाहिएको छ।
ल ल बाजे काट्नु।
अब पात काट्ने हो।
ल पहिला यहीलाई हानिदिन्छु होइन बाजे, अनि उतै पारी पारी ढाल्ने, पारी ढाल्ने।
काट्ने। ल उतै फालिदिने भने
यता त कहाँ जान्छ यो?
भैँसालाई खुवाउने गरे के हजुर?
यो यता ढल्ने होइन त, यता त ढल्ने होइन।
यताको काट्छ भनेको यताबाट, यताबाट
अरे हेर्नु न, यता जोर गरेको छ।
उता पारी जाने हो।
पारी जाने हो।
यसलाई त काट्ने हो कि यिनी।
ढलेको त। ल पिनु केराको पानी मैले यता पनि बनाएर राखेको छु कि फेरि यहाँ अहिले पानी यस्तो छोड्छ नि यो भरिदिन्छ। मिठो छ खुब।
मिठो।
ल अब यहाँदेखि मस्तले निक्लिन्छ, यहाँको चाहिँ मैले खानुपर्ने हुन्छ। अनि यो पारीदेखि घाँस लिएर अहिले धन्नै जागेन यार, भुइँमा जागिसक्यो।
ल फुपू यो यिनलाई पनि काटौँ है।
सो गाइज अहिले चाहिँ यहाँ जडा सडा फेक्दा फेक्दै स्या भइसक्यो। यता केरा त फेकिसक्यो भनौँ। केराको गाडी यहाँ ठुल्दै यो सब फेक्यो भनौँ, जडा सडा सब काट्यो। यहाँ पो धौन लाग्यो त। ल काट्नु काट्नु अङ्कल छिटो, अनि थाकेन म अघिदेखि थाकिसकेँ। यस्तो यहाँ चाहिँ यस्तो पानी उता लगेर यहाँ बाँध बुझेर पानी सुकाएर हुलियो छट्टिन्छ भनेर हैरान भयो। यसरी बाँध बुझेर कि यहाँ लग्यो, अझ पानी भरिको मूल फुट्ने रहेछ।
यहाँ जरा लाग्यो।
जडै जडा छ नि यो कुसुमको रुखको, अझ त्यो दिवाल यहीँदेखि आउन लागेर। अहिले म बनखेतदेखि काम छिटो छिटो सकेर सकिन त सकेन भनौँ, अनि टाइम चाहिँ पुरै गरौँ भनौँ न। 5 बजेर चाहिँ अनि म अहिले घर कपडा सपडा चेन्ज गर्न आएको थिएँ, भर्खरै पुगेँ। अनि बनखेत भनेदेखि नास्ता, अब यो हात खुट्टा पनि धोएको छैन भनौँ मैले। अनि चटपटे छ यहाँ, अनि स्ट्रिङ लिएर आएको यो। अनि अझ जानुपर्ने हुन्छ भोलि बिहानैदेखि लाग्नुपर्ने हुन्छ कि फेरि काममा। अनि यता मम्मीले नि खाना त पकाउनु भएको छैन कि अझैसम्म। खानु न चटपटे,
मन पर्दैन।
खानु न, अन्त खाएर गइहाल्ने अझ। सो गाइस अहिले चाहिँ म बनखेत भगवान्पुर घरदेखि फेरि आइसकेँ। अनि फेरि खाने हौ खाने हौ।
के? अँ।
पारस भाइ र सिद्धु भाइको ड्याडी आउनुभएको थियो नि त अङ्कल विदेशदेखि, टोटल 7 वर्षपछि आउनुभएको थियो। चक्लेट ल रोक्यौ न, झिक्दैछु।
कठै एउटा मात्रै हो।
खै काली कहाँ गए?
काली मोबाइल हेर्ला छ, नदेऊ त्यसलाई।
ल मोबाइल हेर्नेलाई खानु। मैले खाइगएँ बाटोमा, कति खाइगएँ, 5-7 वटा खाइगएँ, टन्नै दिनुभएको थियो यार।
तर दाइ डल्लावाला दिएन, डल्लावाला।
लौ लौ खै काली कहाँ गयो काली? लौ यो आधा आधा खाऊ तिमी दुईजनाले।
म गोलो गोलोवाला खान्छु, त्यो नखाने। कुन गोलोवाला दिएन त्यो
तिमी खान्नौ? मोबाइल हेरेछन्। लौ चक्लेट
कसले दियो?
जसले दिएन खाऊ न तिमी, नखाने भए ल्याऊ फेरि। अनि
आधी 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 खाऊ भनेको यो मान्दैन।
ड्रोन खाऊ तिमी खाऊ। मैले त बाटोमा पनि खाँदै आएँ।
ए डल्लावाला दियो
खाऊ
दियो ल।
विदेशी चक्लेट। बजाइ खाना पाक्यो कि नै?
कहाँको दाल पकाएको छु, झाने छैन। मसला किन
भयो चक्लेट खाने मिठाई
तेरो दिदीसित
दियो चक्लेट।
कसले दियो?
मैले लिएर आएँ विदेशको चक्लेट। लिनु यता बज्यैलाई पनि दिनु, आधा आधा दुइटै मिक्स बाँडेर खानु।
कसले बाबु त्यसको?
बज
त्यहाँ हाम्रो गाउँको भाइहरू छन् त दुइटा, सिद्धु पारस भन्ने।
यो दिनु त, यो खाने
अनि त्यहाँ अङ्कल आउनुभएको थियो कि विदेशदेखि,
यो त
कति यहाँ गोजी भरिदिनु भएको थियो र म खाँदै खाँदै आएँ। बहिनीहरूलाई दुई दुईवटा दिएँ, तिनै थिएन।
ए आफू सिकेर साथीहरू यस्तो केही नखाएर कति काम।
यता चाहिँ खाना पाक्दैछ हाम्रो भनौँ, तरकारी पाक्दैछ। अनि बजै पिठो मिच्दिनुहुन्छ। बजै रोटी कसलाई हो त फेरि?
बोजूलाई बाजेलाई
खै तरकारी देखाउ त।
उता
बजै चिम्टा खुवाइदिनु त।
यिनी यता मोबाइल हेर्दैछन् फेरि काली जान भुते नि।
वा मेरो बिहानको सुरुवात चाहिँ यस्तो योबाट हुन्छ।
साथीहरू तपाईँको सुरुवात कसरी हुन्छ? हाम्रो सुरुवात साँझको। ओहो तरकारी, दाल भात मासु अनि यति हो बजै, अरू केही छैन?
चटनी गरेर आएको छैन।
ए ल ठिक छ। सो गाइज अहिले चाहिँ हामी खाना खाँदैछौँ।
बिरालो साथी भन्छ नरुनु भाइ भन्छ।
यता
एउटा आइमाई छ त्यसलाई सहारा गर्ने होला। एउटा लोग्ने मान्छेले के भन्नु, हिजो नबोल्छु दारू खाएर भूत देखेको थियो होइन,
बाजे यस्तो गर्नु न, यसो गर्नु त।
बजै कता जानुभयो त?
भूत भएको
दोकान
ए मेरो खाना चाहिँ यता छ। अनि एउटा उता परेछन्,
होइन, मलाई साँपो देख्यो भन्नु देख्नुभयो।
अनि एउटा सुतेछन्।
त्यो कुरा यस्तो के गर्छ लुले
क्यामेरा कस्तो देखायो यार। अनि एउटा सुतेछन्। तिनी अब खान्न न अहिले खाना, तिन सिधै भोलि बिहान खानु। उता बजै आइहाल्नु। बजै खानु न हजुर खाना
खाना
कतिखेर हो त?
त्यहाँ लसुन बनायो कि के गरे त्योमा दालमा
बाजे बजै फेरि व्रतमा हुनुहुन्छ क्या, मासु खानुहुन्न, मासु अन्डा सन्डा
अहिले बनास।
पानी त ल्याउनु नै लोटा कता हरायो आज।
चाउचाउ।
बोतल छैन।
बोतलमा त लिएर एक बोतल पनि। ल अब खाना खाएर
खै एउटा लोटी।
खानासँग सानी ल्याऊ, खानासँग सानी ल्याऊ। अब।
सो गाइज अहिले चाहिँ म खानासाना खाएर, म मात्र नहुनु सबैले खानासाना खाएर सब आफ्नो आफ्नो बिस्तारामा लागिहाल्नु भयो। अनि म चाहिँ यस्तै बसिरहेको थिएँ, यहाँ बसिरहेको थिएँ यस्तै भनौँ, म यतै उ गर्न थिएँ। यता बाजेहरू मोबाइल हेर्दै हुनुहुन्छ, बहिनीहरू उता को कोठा सुतेछन्, अनि म चाहिँ पल्लो कोठा बजै दोकानमै सुत्नुभएछ। अनि यो भिडियो चाहिँ यतैतिर नानी थियो। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला गाइज। अब त्यही हो, मेरो भिडियोको कन्टेन्ट छैन भनौँ न, अब के गर्ने अब। अनि छुट्टीमा कतै घुम्न गइन्न। अनि ठ्याक्कै कति भयो योभन्दा अघिल्लो हप्तादेखि, अघिल्लोको हप्ताको नि यस्तै आएको थियो भिडियो भनौँ न। यहाँ यही काम गर्न लाग्यो, यता भान्सा यो बनाउन लाग्यो, अँध्यारोमा देखेको छैन, उता दिवाल बनाउन लाग्यो, त्यही हो। अझ काम छ, भोलि पनि यसकै भिडियो आउँछ। फेरि भोलि केही कन्टेन्ट बनाउँ कि भन्ने सोचमा छु, कन्टेन्ट बनाउँ त के बनाउँ के, घुम्न जाऊँ अब, घुम्न कहाँ जाने, काममै छ भन्ने न, यो अझै छ भनौँ न। त्यो जडा फ्याँक्दा फ्याँक्दा यस्तो त्यो सिङ्गलै रुखको जडा छ भनौँ न त्यहाँनिर, त्यो हामीले दिउँसो उ गर्न लाग्यो, अनि त्यहीमा टाइम ऊ हुन लाग्थ्यो। अनि भोलि अब हेरौँ, भोलि सकेसम्म घुम्न गइनेछ कि उता बुलबुलेतिर जाने कन्टेन्ट बनाउनु पर्ने हुन्छ।
अनि यो भिडियो चाहिँ यतैतिर नानीछु, कस्तो लाग्यो कमेन्ट गर्नु न। सक्दो सपोर्ट, यस्तो सपोर्ट गर्नु न गाइज यार यतिको। तर अचालको ठिकठाकै छ भनौँ न, सब्सक्राइब पनि 300 प्लस भइसकेको छ। अब छिटोभन्दा छिटो 1K cross गरिदिनु होला, यही भन्न चाहन्छु। अरू त त्यही हो। अनि भिडियो कस्तो लाग्छ कमेन्ट हानिदिनु होला, सपोर्ट चाहिँ गरिदिनु होला, माया देखाइदिनु होला। Thanks for watching guys, Jay Nepal.